नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकर भवन्तु। आजको दिन यहाँहरू सबैको सुखद बनोस्, मंगलमय होस्। आज मिति 2082 साल जेठ महिना 10 गते शनिबार, तदनुसार मई 24 तारिक सन् 2025, नेपाल सम्बत 1145 वछलागा, सूर्य उत्तरायण, ग्रीष्म ऋतु, सिद्धार्थी नाम संवत्सर, ज्येष्ठ कृष्ण पक्षको आज द्वादशी तिथि, रेवती नक्षत्र, आयुष्मान योग, कौलव करण, आनन्दादि योगमा आज धाता योग परेको छ। सूर्योदय समय बिहान 5:13 रहेको छ भने सूर्यास्त बेलुका 6:50 हुनेछ। आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ। चन्द्रमाको वास आज उत्तर दिशामा, चन्द्रमाको स्वरूप आज रहन गएको छ। आज पहेँलो। आज कुनै पनि महत्त्वपूर्ण काम गर्दा पहेँलो वस्त्र धारण गरेर काम गर्नु अति उपयुक्त हुन्छ। आज चन्द्रमा 11:04 उत्तर दिशामा रहनेछन्, पहेँला हुनेछन्। त्यसपछि चन्द्रमा पूर्व दिशामा प्रवेश गर्नेछन् र राता हुनेछन् 11:04 पछि चन्द्रमा। र त्यस्तै यात्राको लागि बिहान पश्चिम र उत्तर जानको लागि अति राम्रो, तर दिउँसो र बेलुकाको समयमा पूर्व र उत्तर जानको लागि राम्रो शुभ साइत रहेको दिन हो आजको दिन। र आज द्वादशी तिथि अति दिव्य दिन। आज न तिथि द्वादशी समाह, आज यस्तो राम्रो तिथि कुनै होइन भनिएको छ। आज भगवान नारायणको दिव्य तिथि। आज गरिएको दान पुण्यको ठुलो महत्त्व छ। आज गरिएको पाठ पूजाको ठुलो महत्त्व शास्त्रमा उल्लेख गरिएको छ। द्वादशी तिथि हरि भगवानको दिव्य तिथि। यस्तो दिव्य तिथि आज शनिबार पनि परेको। शनिबारको दिनमा आज दान गरियो भने अनन्त फल प्राप्ति हुन्छ। शनिबारको दिन दिन दुखीको सेवा गर्ने, वृद्ध वृद्धाको, हजुरबा हजुरआमा, ठुला कोही माननीय कोही ठुलो व्यक्ति घरमा हुनुहुन्छ भने सेवा गर्नु अत्यन्त राम्रो फल प्राप्ति हुन्छ। आज कुनै पनि काम गर्दा आफूभन्दा ठुला बडाको आशीर्वाद लिएर काम गर्ने। र आज शनिबारको दिन आज दिव्य दिन हो। आजको लागि शुभ मन्त्र ओम सम शनैश्चराय नमः। आज तिथिका देवता भगवान हरिनारायण भएको हुनाले ओम नमो भगवते वासुदेवाय। वासुदेव भगवानको दिव्य दिन आज रहन गएको छ। र आज के कस्तो दिन हो यसबारेमा विशेष जानकारी आजको लागि विशेष गरेर तुलसी पत्र टिप्न नहुने दिन आज द्वादशी तिथि। द्वादशी तिथि आज भगवान नारायणको दर्शन गर्ने दिव्य तिथि आज रहेको छ। आजको दिन कपाल काट्नको लागि पनि आज त्यति राम्रो दिन होइन, तर शरीरमा तेल लगाउन अति उत्तम दिन। वृष राशि, सिंह र कन्या राशिलाई घातबार हो आज। सवारी साधन कतै नकिन्नु होला। सकेसम्म टाढाको साइत पनि टाढाको साइत नगर्दा हुन्छ वृष, सिंह, कन्या राशिलाई। र त्यस्तै भगवानलाई नैवेद्यको रूपमा आजको दिन विशेष गरेर आज घिउ भोग लगाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने, विजय प्राप्ति हुने यस्तो दिन दिव्य दिन छ आज। र यस्तै विशेष गरेर अब अन्य महत्त्वपूर्ण जानकारीहरू यस प्रकार रहन गएको छ। अन्नप्राशन गराउने शुभ साइत 14 गते, पसल खोल्ने साइत 14 गते, 17 गते, सर्वार्थ सिद्धि योग 11, 14, 15, 16, 24 र 26 गते सर्वार्थ सिद्धि योग, सबै कार्य सिद्धि हुने अति राम्रो दिन रहेको छ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आयुर्वेदमा बताएको छ, चरक संहितामा बताएको छ घरेलु दबाई कसरी गर्ने, के के गर्ने, केही संक्षिप्त जानकारी। यदि तपाईलाई अचानक कहिले कहिले टाउको दुख्यो, दबाई लिन जान पाइएन, यस्तो अवस्थामा तुलसीको पातहरू टिप्नु र पकाएर त्यसलाई काँडा बनाउनु, एकदम मस्त पकाएर एक गिलास पानीमा 10वटा पत्ता राख्नुहोस्, त्यसपछि पकाएर त्यसलाई आधा बनाउनु र त्यो पिउनु भयो भने तपाईँको टाउको दुखेको छुमन्तर टक्कै हुन्छ।
खोकी लागेर हैरान, खक्खा गर्दा हैरान, त्यस्तो भइरहेको छ भने अलिकति अदुवा लिनु र त्यसैमा मुलेठी मिलाएर त्यसलाई पिसेर त अलिकति खाइदिनुहोस्, त्यसको रस त्यसले चट्टै पारिदिन्छ खोकी पनि। अब कहिले कहिले पेट दुखेको छ, दबाई ल्याउन जान पाइएन, हतार छ, घरमा कोही छैन, दुखिराख्यो पेट, के गर्ने त भन्दा ज्वानो र बिरेनुनलाई ज्वानो थोरै हल्का तताउनु अनि बिरेनुनलाई पिस्नु र थोरै मिसाएर त्यो पानीमा रहेर चट्ट खाइदिनु, त्यसले चट्ट पेट दुखेको टक सफा चट पारिदिन्छ, एकदम चट्टै बनाइदिन्छ। रुवा लागेर चिसो भएर हैरान भयो, अब के गरौँ, दबाई लिन जाने कोही मान्छे छैन, कहिले कहिले घरमा एक्कासी त्यस्तो भयो। यस्तो अवस्थामा मह र कागतीको पानी, कागती राख्नु, मह राख्नु, कागती राख्नु, त्यसपछि थोरै मनतातो पानीमा मह र कागती राखेर त्यसपछि तपाईँले त्यो खाइदिनु भयो भने तपाईँको चिसो त्यो मह र कागतीले सब फालिदिन्छ, शरीर फुर्ती ल्याउँछ, गर्मी बनाइदिन्छ। प्रस्तुत छ आजको लागि मेषादि 12 राशिको राशिफल।
मेष राशि,
आजको दिन यहाँको लागि अत्यन्त दिव्य दिन हो। सोचेका आँटेका कामहरू पुरा हुँदै जाने, सामाजिक क्षेत्रमा राम्रो फड्को मार्ने योग देखिएको छ। चारैतिरबाट तपाईँलाई भाग्यले आज पूर्ण साथ दिँदै जाला। लक्ष्मी दाहिने भएकी छिन्, जस कारणले गर्दा तपाईँको पाइला पाइलामा सफलता मिल्ने, आर्थिक उन्नति हुँदै जाने योग बनिरहेको छ भने तपाईँले गर्दै आएका व्यापार होस्, व्यवसाय होस्, कृषिजन्य काम हुन्, कुनै पनि कामबाट तपाईँलाई पूर्ण लाभ मिल्ने खालको समय हो। र आज सरकारी क्षेत्रमा पनि तपाईँको लागि आज अत्यन्त दिव्य दिन देखिएको छ। चौतर्फी उन्नति हुने, प्रगति हुने, सफलता मिल्दै जाने, भाग्यले आज तपाईँलाई पूर्ण साथ दिएको छ। आज गरिएका सम्पूर्ण कामबाट तपाईँलाई पूर्ण लाभ र सन्तोष मिल्ने खालको शुभ दिन आज यहाँको रहेको छ। र आजको लागि तपाईँको शुभ देवताको नाममा आज भगवान नारायण, शुभ अङ्क तपाईँको आज 4, शुभ मन्त्र ओम नमो भगवते वासुदेवाय।
वृष राशि,
आज साथीभाइहरूसँग सहयोग मिल्ने, हौसला मिल्ने खालको समय छ। तपाईँको इच्छा अनुसार समय बित्दै जानेछ। आँच मारेका काम पनि आज बन्दै जानेछन्। तपाईँको दिन शुभ फलदायी रहेको छ। काम बन्नुका साथै नयाँ कार्य थाल्ने होला। सामाजिक कार्यमा रुचि जाग्नेछ भने व्यापार व्यवसाय पनि फलदायी हुने, शैक्षिक क्षेत्रमा विशेष लाभ मिल्ने देखिन्छ भने प्रेम सम्बन्ध कसिलो हुनेछ। परिवारमा सुख सन्तोष छाउने दिन छ। समय अति राम्रो देखिएको छ। नयाँ ठाउँ घुम्ने योजना पनि आज सफल हुनेछ। आफ्नो काममा राम्रो तरक्की उन्नति प्रगति हुने, व्यवसाय दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि अति राम्रो छ। अचल सम्पत्ति प्राप्ति हुने, थिर सम्पत्ति पनि लाभ मिल्ने अथवा चर सम्पत्ति पनि मिल्ने, आफन्तको सहयोग मिल्ने, कुनै न कुनै राम्रा कामहरू बन्ने खालको शुभ दिन आज यहाँको देखिएको छ। शरीर फुर्तिलो, चङ्गा र उत्साहित हुने, सोचेका काम पुरा हुने आजको दिन तपाईँको लागि दिव्य सुन्दर मङ्गलमय शुभ दिन देखिएको छ। शुभ देवता हनुमानजी, शुभ मन्त्र हनुमते नमः, शुभ अङ्क तपाईँको लागि आज 8।
मिथुन राशि,
समय अनुकूल चलिरहेको छ। दशमी मनुष्य सितम आज भाग्यले साथ दिने दिन हो तपाईँको। आज प्रयासले तपाईँलाई राम्रो उच्च पदमा पुर्याउने खालको समय देखिएको छ। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम देखिएको छ। प्रतिस्पर्धीहरू पछाडि हट्दै जालान् र काम गर्नमा उत्साह जागेर आउला। व्यापारमा राम्रो आम्दानी हुने खालको समय छ। प्रियजनसँग रमाइलो भेटघाट हुने, मेहनतले गर्दा राम्रै उपलब्धि हासिल होला। रमाइलो शैक्षिक तथा व्यावसायिक दृष्टिकोणले पनि भ्रमण हुने योग देखिएको छ। आजको दिन मिठो मिठो भोजनको सुखद अवसर पनि मिल्ला। आजको दिन दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिएको हुनाले मेहनत र परिश्रममा विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समयले आजको दिन तपाईँलाई पूर्ण साथ दिँदै जानेछ, जस कारणले तपाईँको लागि आज गरेका कामबाट दिगो लाभ फाइदा मिल्ने, सबैले तपाईँलाई विश्वास गर्ने शुभ दिन यहाँको देखिएको छ। शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको लागि 4।
कर्कट राशि,
आजको दिन तपाईँको लागि विभिन्न अवसरहरू प्राप्त गरे पनि तर उतार र चढाव भने भइ नै रहला। आजको दिन तपाईँको लागि ठुला ठुला काम गर्ने आँट हिम्मत बनाए पनि तपाईँको कार्यको बीचबीचमा हल्का समस्या आउन सक्छ। यसबाट बच्नको लागि तपाईँले हनुमानजीको आराधना गर्दै अगाडि बढ्नुहोस्, कसैसँग नहट्नुहोस्, आफ्नो आत्मबल दृढ बनाएर बोल्दाखेरि धैर्य भएर बोल्नुहोस्, विचार पुऱ्याएर बोल्नुहोस्, काम गर्दा पनि ध्यान दिएर बोल्नुभयो भने अवश्य नै तपाईँको दिन आज सफल हुनेछ।
आँटेका कामहरू पुरा हुनको लागि तपाईँले आज मेहनत अधिक गर्नुभयो भने तपाईँले मेहनतले नै आज तपाईँलाई सफलता हात पर्ने खालको दैनिक ग्रह छ। र आजको दिन कतै कतै त राम्रै काम पनि बन्ने, तर कुनै कुनै काममा कसैले धोका पनि दिन सक्ने खालको समय हो। समय मध्यम छ, जस कारणले गर्दा तपाईँको मेहनतमा भर पर्नेछ। जति मेहनत गर्नुहुन्छ त्यति नै शुभ फल प्राप्ति हुने दैनिक ग्रह गोचर देखिएको छ। आजको लागि शुभ देवता भगवती बगलामुखी, शुभ मन्त्र बगलामुखी देव्यै नमः। शुभ अङ्क तपाईँको आज रहेको छ 2।
सिंह राशि।
समय आजको दिन तपाईँको लागि भने निकै परिश्रम गर्नुपर्ने खालको समय छ। शत्रुहरूको चुनौतीको सामना गर्दै अगाडि बढ्नु पर्ला। केही बाध्यात्मक काममा जुट्नुपर्ने देखिए तापनि प्रयत्न गर्दा भने राम्रै फल प्राप्ति हुने दिन हो, तर मेहनत चाहिँ निकै परिश्रम गर्नुपर्ने देखिन्छ। सवारी साधनको प्रयोग गर्दा पनि सावधानीपूर्वक चलाउनुहोला। यात्रामा केही समस्या आउन सक्छ। आजको दिन स्वास्थ्य सम्बन्धी पनि विचार पुर्याउनु। आज खानपान, आहार विहारमा, लेनदेनमा पनि ध्यान दिनुपर्ने समय हो। समयले कसै कसैलाई आजको दिन अलिकति अप्ठ्यारो अप्ठ्यारो पार्न पनि बेर लाग्दैन। जसलाई विश्वास गर्यो त्यसैबाट घात हुने, मन चञ्चल चञ्चल भइरहने, कार्यमा केही अस्तव्यस्त हुने खालको समय छ। समय त्यति राम्रो देखिएको छैन। अरूले ईर्ष्या द्वेष गर्ने, तपाईँको राम्रो देख्न नसक्ने मात्रै आज तपाईँको ग्रह स्थितिले देखाएको छ। र आजको लागि शत्रु नाश होस् भन्नुको निमित्त श्री बगलामुखी देव्यै नमः मन्त्र जप गर्नु। र आजको लागि शुभ देवता बगलामुखी, शुभ अङ्क तपाईँको रहन गएको छ आज 9।
कन्या राशि।
समय तपाईँको लागि आजको दिन राम्रो दिन हो। आज आफन्तजनबाट तपाईँलाई पूर्ण लाभ मिल्ने देखिएको छ। आज धर्म कर्ममा लाभ मिल्ने, पशु चौपायाबाट लाभ मिल्ने, विविध रत्न तथा धातुजन्य वस्तुबाट व्यवसायबाट तपाईँलाई अत्यन्त फाइदा हुने खालको समय देखिएको छ। समय अति राम्रो देखिएको छ। धार्मिक अभिरुचि पनि बढेर आउने, तीर्थयात्राको पनि योग छ भने पतिपत्नी बीचको ममता पनि बढ्दै जानेले आपसी सद्भाव बढ्दै जाला। नोकरीमा प्रशस्तै तपाईँलाई धन, प्रशस्तै मान लाभ मिल्ने योग छ भने आजको दिन गरिएका सबै काम तपाईँको लागि अनुकूल देखिएको छ। आज राजनैतिक क्षेत्रबाट पनि फाइदा पुग्ला। हरेक क्षेत्र तपाईँको लागि अनुकूल देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने, सोची आँटेका कामहरू सबै सफल हुने दैनिक ग्रह गोचर तपाईँको लागि अति उत्तम आज तपाईँको ग्रह देखिएको छ। शुभ रङ तपाईँको लागि रहेको छ सेतो। शुभ देवता भगवान हनुमानजी, शुभ मन्त्र तपाईँको लागि ओम हम हनुमते नमः।
तुला राशि।
समय अत्यन्त फलदायी तपाईँको दिन हो आज। आज विलासिताका सामग्रीहरू किनिने योग बनेको छ भने घर परिवारमा केही न केही शुभ काम बन्ने योग छ। प्रेम र मित्रताको बन्धन पनि कसिलो भएर जाला। आत्मीयजनसँग भेटघाट हुने योग देखिएको छ। भौतिक सुख सुविधाहरू पनि राम्रो बढेर आउने, महत्त्वपूर्ण कार्यहरू बन्ने खालको समय छ। समय राम्रो देखिएको छ। चारैतिरबाट यश कीर्ति मान सम्मान मिल्ने खालको समय हो। समय अति राम्रो छ। आज राम्रा राम्रा व्यक्तिसँग सङ्गत हुने, चारैतिरबाट राम्रा समाचार सुन्न पाइने, आज गरेको कामबाट उन्नति प्रगतिका बाटाहरू चारैतिर खुल्दै जानेछन् भने आजको दिन तपाईँको लागि धेरै फलदायी देखिएको छ। प्रेमी प्रेमिकाको लागि पनि समय राम्रो देखिएको छ। महत्त्वपूर्ण काम बन्दै जाने, आँटेका काममा सफलता मिल्ने, अध्ययन अध्यापन क्षेत्र पनि तपाईँको लागि उत्तम छ। चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ रङ तपाईँको लागि प्याजी, शुभ देवता भगवान शिवजी, शुभ मन्त्र ओम नमः शिवाय।
वृश्चिक राशि।
समय आजको दिन तपाईँको लागि रमाइलो र उत्साहजनक दिन आज तपाईँको देखिन्छ। प्रियजनसँग भेटघाट हुने, सम्पर्क बढेर आउने, अतिथिको रूपमा सत्कार पाइने ग्रह योग छ। प्रेम र मित्रताको बन्धन अझ कसिलो भएर जाला। आफन्तको सहयोग पनि राम्रो देखिन्छ। उपहार आदिमा खर्च बढ्ने खालको देखिए तापनि आजको दिन तपाईँको लागि राम्रो देखिएको छ। भौतिक सुख सुविधाहरू पनि बढेर आउने आजको दिन तपाईँको लागि धेरै राम्रो छ। तपाईँको राम्रो देखेर कसै कसैले हल्का ईर्ष्या डाहा पनि गर्न सक्छन्। त्यस्ता व्यक्तिसँग सजग भएर काम अगाडि बढ्नुहोला। आजको दिन तपाईँको लागि ग्रह राम्रो छ। बुध ग्रह राम्रो भएको हुनाले तपाईँको बोली वचनबाट राम्रो सफलता मिल्ने, विद्या बुद्धि कृति बढ्ने, आजको दिन तपाईँलाई ज्ञान प्राप्ति हुने योग पनि बनिरहेको छ भने नयाँ कार्यको योजना बन्दै जाला। राजनैतिक कार्यमा सफलता मिल्ने योग देखिएको छ। भाग्यले आज तपाईँलाई विभिन्न अवसरमा जुटाउँदै जुटाउँदै जानेछ। समग्र दिन यहाँको लागि फलदायी देखिएको छ। आजको लागि शुभ मन्त्र ओम महाकाल्यै नमः। शुभ देवता भगवती महाकाली, शुभ अङ्क 4।
धनु राशि।
आज कडा मेहनतपछि मात्रै केही कार्यमा परिणाम राम्रो आउने देखिन्छ। तपाईँको पछाडिबाट कुरा काट्नेहरू बढ्दै जालान्। पतिपत्नी बीचको समस्या पनि बल्झिन सक्छ। अनावश्यक झुट आरोप पनि आउने खालको समय छ। मन कुकर्म र गलत आचरणतिर पनि गहिरिएर जान सक्छ। समय त्यति भरपर्दो, त्यति राम्रा ग्रहहरू देखिएका छैनन्। खर्चिलो, झन्झटिलो र अप्ठ्यारो दिन तपाईँको देखिएको छ। समयले त्यति राम्रो साथ दिएको देखिँदैन। आज मन कुनै पनि काममा त्यति राम्रोसँग लागेको देखिन्न। आज ग्रह बिग्रिएको अवस्थामा तपाईँलाई अब्जस आउने, मन चञ्चल हुने, सोचेका काम पनि अलि भने जस्तो नहुने खालको ग्रह छ। घर परिवारमा पनि उल्झन देखा पर्ने देखिएको छ र आज सोचेका काम पनि रोकिने, जसलाई राम्रो गर्यो त्यही नराम्रो हुने र त्यस हुनाले आज हरेक काममा सावधानीपूर्वक काम गर्नु राम्रो हुनेछ। आजको लागि शुभ देवता भगवान महाकाल र शुभ मन्त्र ओम महाकालाय नमः र त्यस्तै शुभ अङ्क तपाईँको रहेको छ 1।
मकर राशि,
शुभचिन्तकहरूको सहयोग मिल्ने तपाईँको समय चलिरहेको छ। आजको दिन तपाईँको परिस्थिति तपाईँको अनुकूल हुँदै जाला। तपाईँले तारिफ योग्य काम गर्नाले आज मान सम्मान मिल्ने खालको समय चलिरहेको छ। अध्ययनमा पनि आज तपाईँलाई राम्रो प्रगति उन्नतिको योग छ। गर्दै आएका व्यवसायमा पनि तपाईँलाई राम्रो फड्को मार्ने अवसर जुटिरहेको छ। मेहनतले तपाईँका ठुला ठुला महत्त्वपूर्ण काम बन्दै जानेछन् र तपाईँको आफ्नो अनुभवले पनि ज्ञान बढ्दै जाने। आजको दिन तपाईँको लागि उत्तम दिन हो। आज ठुला ठुला काम गर्ने खालको समय चलिरहेको छ। मङ्गल ग्रह राम्रो भएको हुनाले जग्गा जमिन काठहरू अथवा कल कारखानाबाट पनि लाभ मिल्ने खालको समय हो। कृषिजन्य उब्जाउबाट तपाईँलाई विशेष लाभ मिल्दै जाला भने आजको दिन तपाईँको लागि हरेक क्षेत्र तपाईँको लागि अनुकूल र राम्रो दिव्य दिन तपाईँको देखिएको छ। शुभ देवता भगवती दुर्गा, शुभ अङ्क तपाईँको 9, शुभ मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे।
कुम्भ राशि,
दैनिक ग्रहस्थिति अत्यन्त दिव्य देखिएको हुनाले आज तपाईँको मेहनतले तपाईँलाई उचाइमा पुर्याउँदै जानेछ। प्रयत्न गर्दा तपाईँका प्रतिस्पर्धीहरूलाई उछिन्न तपाईँ सफल हुनुहुनेछ। पेसातर्फ आम्दानी बढ्दै बढ्दै जाने योग बनेको छ भने आज राजनैतिक क्षेत्रमा पनि तपाईँको राम्रो वर्चस्व होला। आज शरीरले पनि आज साथ दिने, स्वास्थ्य लाभ राम्रो हुने योग बनेको छ। तपाईँका दैनिक ग्रह गोचर अत्यन्त उत्तम देखिएका हुनाले अध्ययन अध्यापन तपाईँले गर्दै आएका दैनिक काम कारोबार व्यवसाय होस्, देश विदेशका कामहरू हुन्, यी सबै कामबाट तपाईँलाई राम्रो प्रगति उन्नति तरक्की हुँदै जाने, मनमा हर्ष उमङ्ग उत्साह छाउँदै जाला। केही न केही राम्रा राम्रा काम बन्दै जाने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य फलदायी मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। चारैतिरबाट भाग्यले साथ दिँदै जाने, चौतर्फी उन्नति प्रगति सफलता मिल्ने शुभ दिन यहाँको देखिएको छ। शुभ मन्त्र तपाईँको रहेको छ ओम श्री परमात्मने नमः। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 1।
मीन राशि,
समय राम्रो देखिएको छ। आज तपाईँलाई राम्रै राम्रा कामले साथ दिँदै जानेछ। तपाईँका मनमा राम्रा राम्रा भावनाहरू जागृत हुने आजको दिनमा तपाईँको राम्रो विचारले राम्रो काम बन्ने योग बनिरहेको छ। जस कारणले गर्दा तपाईँलाई आजको दिन आफन्तको पनि पूर्ण सहयोग मिल्ने, सामाजिक पारिवारिक जीवनमा आज सम्बन्धमा आज मधुरता आउने योग बनिरहेको छ। आम्दानी पनि बढेर आउला, मनोरञ्जनपूर्ण भेटघाट हुने, समयले साथ दिएको हुनाले खुसियाली नै खुसियाली साटासाट गर्ने, आँटेका काम पुरा हुने, लक्ष्मी माताले दिव्य फल वर्षाउने दिन हो। भाग्य बलियो छ, जस कारणले तपाईँलाई आज भाग्यले साथ दिँदै जाने। चारैतिरबाट आज तपाईँको दिन उपलब्धि प्रगतिमूलक छ। घुमघाम गर्ने, मनोरञ्जनमा रमाउने, आत्मीयजनसँग भेटघाट्ने र राम्रै राम्रा अवसरले साथ दिँदाखेरि तपाईँले गरेको कामबाट पनि राम्रो नतिजा आउनेछ। समय राम्रो छ, जे गर्नुभएको छ त्यो काम तपाईँको लागि फलदायी र सफल हुने दिन देखिन्छ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना। आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि 11 गते आइतबारको दिन, भोलि त्रयोदशी तिथि रहन गएको छ। आज दिन अत्यन्त दिव्य दिन हो। आज शनि प्रदोष व्रत पनि रहेको छ। आज पञ्चक समाप्त हुनेछ, 11 बजे पञ्चक समाप्त हुनेछ। र आज अग्नि र रुद्री दुवै जुरेको दिव्य दिन रहेको छ। हवस् त यहाँहरू सबैको मङ्गल होस्, नवग्रहले सदैव कल्याण गरून्।
ॐ सूर्य सौर्यमथेन्दुरुच्च पदवीं सन्मङ्गलं मङ्गल सद्बुद्धिं च बुधो गुरुश्च गुरुतां शुक्र शुभं संसनि। राहुर्बाहुबलं करोतु सततं केतुकुलस्योन्नतिं नित्यं प्रीतिकरा भवन्तु तव ते सर्वेऽनुकूला ग्रह।